शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा आकर्षण मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 14 गते सोमबार, तदनुसार 30 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो ब्याट्री चार्ज गर्ने ख्याल गर, आफ्नो समय परचिन्तनमा व्यर्थ नगुमाऊ, आफ्नो बारेमा चिन्तन गरिरह्यौ भने नशा चढ्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, ज्ञान एक सेकेन्डको भएर पनि बाबालाई यति विस्तारमा सम्झाउन वा यति समय दिनुपर्ने आवश्यकता किन पर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि ज्ञान दिइसकेपछि बच्चाहरूमा सुधार भएको छ वा छैन यो पनि बाबाले हेर्नुहुन्छ र फेरि सुधार्नको लागि ज्ञान दिइरहनुहुन्छ। सारा बीज र वृक्षको ज्ञान दिनुहुन्छ, त्यसैले उहाँलाई ज्ञान सागर पनि भनिन्छ। यदि एक सेकेन्डको मन्त्र दिएर जानुभयो भने त ज्ञान सागरको टाइटल मिल्न सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि कुराको चिन्तनमा आफ्नो समय नष्ट गर्नु हुँदैन, आफ्नो मस्तीमा रहनु छ। स्वयंको चिन्तन गरेर आत्मालाई सतोप्रधान बनाउनु छ। नम्बर 2, नरबाट नारायण बन्नको लागि अन्त्यकालमा एक बाबाको नै याद रहोस्। यस सर्वोच्च युक्तिलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। म आत्मा हुँ, यस शरीरलाई भुल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। दाताको देनलाई स्मृतिमा राखेर सर्व लगावहरूदेखि मुक्त रहने आकर्षण मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कति बच्चाहरूले भन्छन् यिनीसँग मेरो कुनै लगाव छैन, तर यिनको यो गुण धेरै राम्रो छ वा यिनमा सेवाका विशेषताहरू धेरै छन्। यसरी कुनै व्यक्ति वा वैभवतिर बारम्बार सङ्कल्प जानु पनि आकर्षण हो। कसैको पनि विशेषतालाई देख्दा, गुणलाई वा सेवालाई देख्दा दातालाई नबिर्स, यो दाताको then हो। यस स्मृतिले लगावहरूदेखि मुक्त, आकर्षण मुक्त बनाइदिन्छ। कसैप्रति पनि प्रभावित हुँदैनौ। स्लोगनमा बाबा भन्नुहुन्छ, यस्तो रुहानी समाजसेवी बन जसले गर्दा भड्किएका आत्मालाई ठेगाना दिन सकियोस्, भगवानसँग मिलाउन सकियोस्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म आकर्षण मुक्त आत्मा हुँ, म आकर्षण मुक्त आत्मा हुँ। ओम शान्ति।